ओगेन्की देशका आज चाहिँ हामी लेसन 32 डे 41 पढ्छौँ। आजको भिडियोमा पढ्ने कुरा रहेको छ होगा इदेश, देश्यो र खामो सिरेमासेन। हामी सुरु गर्छौँ होगा इदेशबाट। ल अब चाहिँ हामी होगा इदेश पढ्छौँ है। होगा इदेश भनेको चाहिँ कुनै पनि कुरा गर्दा ठिक हुन्छ अथवा जाँदा ठिक हुन्छ है, अथवा नगर्दा ठिक हुन्छ, नजाँदा ठिक हुन्छ, नखाँदा ठिक हुन्छ, हो यस्तो खालको बनाउँछौँ है। अब होगा यी देश भन्दा अगाडिको प्याटर्न चाहिँ अगाडि चाहिँ कुन फर्म हुन्छ भन्दाखेरि मास यानि कि भबको ता फर्म हुन्छ है। भबको ता फर्म भनेको मास, मासेन मासी ता छ नि, मासी ताको फुचुके के हुन्छ ता फर्म है। अब अर्को चाहिँ के हुन्छ भने नाइ फर्म हुन्छ है। अब ता फर्मले चाहिँ गर्दा ठिक हुन्छ भन्छ नि, नाइले चाहिँ नगर्दा ठिक हुन्छ भन्छ है। नगर्दा राम्रो हो, गर्दा राम्रो जस्तै। जस्तो खाकी मास भनेको लेख्नु है। खाकी मासको अब के हुन्छ खा इ ता होगा इ देश, लेख्दा राम्रो हुन्छ। जस्तो जापानिज भाषा चाहिँ पेन्सिलले लेख्दा राम्रो हुन्छ, बुझ्नु भएको छ? एमपिचु दे खाइता खाइता होगा इ देश, बुझ्नु भएको छ? हिरागाना वा अथवा खान्जी वा एमपिचु दे खाइता होगा इ देश, हिरागाना अथवा खान्जी चाहिँ पेन्सिलले लेखेको राम्रो हुन्छ, बुझ्नु भएको छ? अब खाखानाई होगा इ देश, बोलपेन दे खाखानाई होगा इ देश, बलपेनले नलेखेको चाहिँ राम्रो हुन्छ, नलेख्दा चाहिँ ठिक होला, किनकि बलपेनले लेख्यो भने मेटाउन मिल्दैन है। हामी त एबिसिडी लेखे जस्तो बच्चा जस्तो पढ्ने हो नि त, त्यही भएर बोलपेन दे खाखानाई होगा इ देश, नलेख्दा राम्रो हुन्छ भन्ने खालको हुन्छ है। ल चाहिँ मैले इची ग्रुप, नि ग्रुप, सान ग्रुपको नै एउटा एउटा बनाएको छु है। अहिले खाकी मासको त हामीले बनाइसक्यौँ है। खाकी मासको एउटा खा इ ता होगा इ देश लेख्दा राम्रो होला, खाखानाई होगा इ देश नलेख्दा राम्रो होला भन्ने खालको। अगाडि आफूले जे सेन्टेन्स बनाउँदा पनि हुन्छ, अगाडिको जे बनाउँदा पनि हुन्छ, तर होगा इ देश भन्दा अगाडि चाहिँ के हुनु पर्यो त एउटा ता फर्म हुनु पर्यो, एउटा नाइ फर्म हुनु पर्यो है। बुझेको छ कुरा? अर्को अब नि ग्रुपमा छ ताबे मास छ, ताबे ता होगा इ देश खाँदा ठिक होला, ताबे नाइ होगा इ देश नखाँदा ठिक होला भन्ने खालको है। अर्को बेङ्क्यो सिमास है, बेङ्क्यो सित्ता होगा इ देश पढ्दा ठिक होला, बेङ्क्यो सिनाई होगा इ देश नपढ्दा ठिक होला। हामीले नपढ्दा ठिक होला चाहिँ कस्तो बेलामा भन्नुपर्छ? बिरामी अवस्थामा है। बिरामी भएको छ भने चाहिँ नपढ्दै ठिक होला, बुझ्नु भएको छ? किनकि हामीले पढेर मात्रै हुँदैन है, त्यो कुरालाई चाहिँ लिन पर्यो। त्यही भएर त्यतिखेर चाहिँ बेउकी नो तोकी बेङ्क्यो सिनाई होगा इ देश, बिरामी भएको बेलामा नपढ्दा ठिक होला भन्न सकिन्छ है। बुझ्नु भएको छ यो तपाईँहरूले? ल अब तपाईँहरू नोमी मास, मी मास, सोजी सिमासको बनाउनु त। नोमी मासको के हुन्छ? पिउँदा ठिक होला है। पिउँदा ठिक होलाको के हुन्छ नोमी मासको? गुड, न दा है, नोन्दा होगा इ देश पिउँदा ठिक होला। अब हामी दबाई पनि कुसुरी हो नोन्दा होगा इ देश, दबाई पिउँदा ठिक होला भन्छौँ है। अनि नोमी मासको नपिउँदा ठिक होला भन्दा चाहिँ के भन्ने? नो मा ना इ है, मीको मा, नोमानाई होगा इ देश है, नपिउँदा ठिक होला, केही भएकै छैन दबाई नपिउँदा ठिक होला है। कुसुरी हो नोमानाई होगा इ देश। अब मी मास, मी मासको के हुन्छ? मिता, मिता होगा इ देश हेर्दा राम्रो होला है। अब नहेर्दाको के हुन्छ? मी नाइ, मिनाई होगा इ देश। अब सौजी सिमास सफा गर्दा ठिक होला भन्दा सौजी, सोउजी सीता है, सोजी सीता होगा इ देश। अब सौजी सोउजी सी नाइ है, सोजी सिनाई होगा इ देश, सरसफा नगर्दा ठिक होला भन्ने खालको हुन्छ है। ल अब चाहिँ हामी अर्को पढ्छौँ है। बुझेको छ कि छैन? होगा इदेशको अगाडि ता फर्म र नाइ फर्म हुन्छ। यो कुरा ध्यान राख्ने। अगाडि जे लेख्दा पनि हुन्छ, जे सेन्टेन्स बनाउँदा पनि भयो है। ल ठिक छ, अब चाहिँ हामी देशियो र खामोसिरे मासेनलाई एकैचोटि बुझ्छौँ है त। देशियो र खामोसिरे मासेनले सायद भन्छ है, सायद, तर कति पर्सेन्ट छ यो? देशियो भनेको 80 to 90% छ भने खामो सिरेमासेनले 50 to 60% देखाएको छ है। अब यो खामो सिरेमासेन मासेन छ, तर यो नेगेटिभ चाहिँ होइन, ध्यान दिने है। ओके, अब यहाँ उदाहरण छ है, इक्जाम्पल मैले दिएको छु है। यो दुइटै कुरा चाहिँ के भयो? आकाश भयो है, आकाश छ यो दुइटै। अब बादल लागेको छ, हावाहुरी चलेको छ, बादल गर्जिनु, बादल पनि गाडाङगुडुङ गाडाङगुडुङ गर्जिरहेको छ है भने हामीले के भन्न सक्छौँ? कति पर्सेन्ट हामीलाई पानी पर्छ जस्तो लाग्छ? 80 to 90% पर्छ जस्तो लाग्छ हामीलाई है। आज त पानी पर्छ पर्छ है, त्यतिखेर हामीले देशियोको प्रयोग गर्न सक्छौँ। अब हामीलाई कहिले कहिले गाडाङगुडुङ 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 गऱ्यो भने पानी पर्छ पानी पर्छ पानी पर्छ लुगा उठाऊँ होइन, त्यो गाडाङगुडुङ गरेकै भरमा पनि हामीले पानी पर्छ भन्ने जस्तो सोच्छौँ, तर पर्न पनि सक्छ नपर्न पनि सक्छ। न आकाश कालो निलो भएको छ न केही भएको छ, गर्जियो भने नि हामीलाई पर्छ जस्तो लाग्छ। त्यतिखेर चाहिँ हामीले खामो सिरेमासेनको प्रयोग गर्न सक्छौँ। यो चाहिँ 50 to 60% मात्रै छ, बुझ्नु भएको छ? अब यसलाई लाने तरिका सिकौँ है, यसलाई बुझेको छ कि छैन है। ल अब देशियो र खामो सिरेमासेनलाई एकैचोटि बुझाएको छ, ध्यान दिएर हेर्ने है। कुरा एउटै हो, यो अलिकति 80 to 90% आफू स्योर भएपछि बोलिन्छ भने यो चाहिँ 50 to 60% sure हुँदा पनि बोल्न सकिन्छ है। कुरा त्यति मात्रै हो है। ल अब यो देशियो र खामो सिरेमासेनको अगाडि आउने प्याटर्न चाहिँ के छ भने जिस्योके यानि कि डिक्सनरी भर्ब, जुन चाहिँ हामीले लेसन 18 बाट पढ्न स्टार्ट गरिसकेको थियौँ होइन। त्यस्तै गरी हामीले ई एक्जेटिभ पढिसकेको छौँ, ना एक्जेटिभ, त्यसपछि नाउन, यानि कि सबै कुरा चाहिँ यहाँनिर आउँछ, बुझ्नु भएको छ? अब पास्टको चाहिँ फेरि हुँदैन, पास्टमा गएको कुराहरू चाहिँ हुँदैन है, आउने कुराहरू मात्रै, फ्युचरको कुराहरू मात्रै गरिन्छ है। किनकि पानी परिसक्यो भने हामीले सायद पानी पर्छ होला भन्न त सकिँदैन नि त, बुझ्नु भएको छ? आउने कुराहरू आँखाले देखिन्छ होइन, आँखाले देखिन्छ, महसुस गरिन्छ, अनि त्यो कुराहरूलाई भन्दाखेरि चाहिँ हामीले यो प्याटर्नमा युज गर्न सक्छौँ। धेरै आफूलाई पानी पर्छ जस्तो लाग्यो अथवा धेरै हुन्छ जस्तो लाग्यो भने हामीले देशियोमा गर्न सक्छौँ भने खामो सिरेमासेन चाहिँ अलिअलि भयो भने पनि भन्न सक्छौँ, बुझ्नु भएको छ? ल ओके, अब यसमा चाहिँ के हुन्छ अरे, पास्टको कुरा हुँदैन भनिसकेपछि हामीले देशलाई हटाउँछौँ है, सबै कुराको इकेउसी नाकेउसी नाउनको सबैको देश हट्छ अनि जस्ताको जस्तै उसको प्लेन हुन्छ नि फुचुकै, त्यही मात्रै बस्छ है। ल जस्तो मैले सामुई देश छ भने हामीले के भन्नुहुन्छ, अब सामुई मात्रै भन्छौँ होइन। अनि नाकेउसीको के छ हाम्रो, नाकेउसीको हाम्रो किरै लेखेँ है मैले, खिरे ई। अब यसको चाहिँ के लेखेँ मैले, आमे, आमे लेखेँ है। अब यसको चाहिँ मैले के लेखेँ, एउटा फु री मासको फुरु, फु रु लेखेँ है, फुरी मासको फुरु, जुन चाहिँ हामीलाई यहाँ चाहिएको छ। अनि यसको नेगेटिभ पनि हुन्छ, फुरा नाइन, त्यो टाइपको पनि। अब सेन्टेन्स बनाएर हेरौँ है त। ल मैले चाहिँ यहाँ चाहिँ जिस्योके यानि कि डिक्सनरी भर्बको लिएको छु है। आमे गा फुरु देस्यो, पानी पर्छ जस्तो छ है, पानी पर्छ भनेर आफूलाई थाहा भयो भने चाहिँ आमे गा फुरु देस्यो 80 to 90% sure हुनु पर्यो है। त्यस्तै गरेर आमे गा फुरु खामो सिरेमासेन, आमे गा फुरु खामो सिरेमासेन, नेगेटिभ चाहिँ होइन है, फेरि पोजिटिभ नै हो, पानी पर्छ जस्तो छ भन्ने, बुझ्नु भएको छ? सिरेमासेन मासेनले चाहिँ नेगेटिभ जस्तो देखिन्छ तर नेगेटिभ चाहिँ होइन। यो चाहिँ 50 to 60% sure भन्दा भयो है। अब कोन्या वा सामुई देस्यो, कोन्या भनेको के हो? This night, आजको बेलुका है। कोन्या वा सामुई देस्यो, आज चाहिँ चिसो हुन्छ जस्तो छ, सायद चिसो हुन्छ होला है। पानी पर्यो है, कस्तो धेरै पानी पर्या परे गऱ्यो भने त चिसो हुन्छ जस्तो लाग्छ नि त होइन, चिसो हुन्छ जस्तो छ, हिउँचिउ परेको छ भने चिसो हुन्छ जस्तो छ भन्न सकिन्छ है। अब कोन्या वा सामुई खामो सिरेमासेन, आज चिसो हुन्छ जस्तो छ, यो चाहिँ 50 to 60% भयो, यो चाहिँ 80 to 90% भयो। बुझ्नु भएको छ? त्यस्तै गरेर अर्को छ दीपिका सान वा गाको नि कुरु देश्यो। दीपिका सान चाहिँ स्कुल आउनुहुन्छ है, किन मलाई फोन गर्नुभएको थियो नि त, अब त्यस्तै केही परेर आउनु भएन भने मलाई थाहा छैन, तर फोन आएको थियो, पक्कै पनि आउनुहुन्छ। 100% आफ्नो 100% छैन, मान्छे आउने हो होइन छैन, तर आउँछु भनेर भनिसकेपछि त हामी त 80 to 90% त स्योर भएर बसिन्छ नि त, ऊ पक्कै आउनुहुन्छ भनेर है। त्यसो भए कुरु देश्यो भन्न सकिन्छ, आउनुहुन्छ है भन्न सकिन्छ। अब दीपिका सान वा गएको नि खोनाइ खामो सिरेमासेन है। मलाई चाहिँ हेर न पेट दुखिरहेछ, म आउँछु कि आउँदिनँ थाहा छैन, आउनुहुन्न होला सायद, पेट दुखिरहेको थियो त्यही भएर कोनाइ खामो सिरेमासेन, यो नेगेटिभमा मैले एउटा बनाइदिएको है। ओके, अब अर्को छ दोयोबी वा हिमा देश्यो। शनिबार फुर्सद हुन्छु, सायद फुर्सद हुन्छु, केही काम छैन, तर काम परिहाल्यो भने हिँड्न पर्छ, त्यही भएर 100% दिएर भन्न सकिँदैन, तर फुर्सद हुन्छु, धेरै जसो चाहिँ फुर्सद हुन्छ होला भन्ने खालको चाहिँ सोच्न सकिन्छ है। अब दोयोबी वा हिमा खामो सिरेमासेन, दोयोबी फुर्सद हुन्छु जस्तो लाग्छ, त्यस्तो सोच्छु है, लागेको छ, सायद फुर्सद हुन्छ होला, काम पर्यो भने चाहिँ मलाई थाहा छैन भन्ने टाइपको है। ल अब अर्को छ आसिता गाको वा यासुमी देश्यो। अब आसिता गाको वा यासुमी देश्यो, भोलि स्कुल चाहिँ बिदा हुन्छ जस्तो लाग्छ, सायद बिदा हुन्छ होला, राष्ट्रपति आउँदै हुनुहुन्छ त्यही भएर बिदा हुन्छ होला, सबै गाडी जाम हुन्छ, के के हुन्छ, सायद बिदा हुन्छ होला, धेरै जस्तो 80 to 90% सोचेर बोल्दाखेरि है। अब अर्को आसिता गाको वा यासुमी खामो सिरेमासेन, अब यो पनि के भयो, बिदा हुन्छ जस्तो लाग्छ, तर 50 to 60% मात्रै सोचेको छ, बुझेको छ कि छैन? मैले एकैचोटि बुझाउनुको कारण चाहिँ के हो भने बुझ्दा एकैचोटि बुझ्नु भनेर बुझाएको है, किनकि एउटै जस्तो कुरा छ, एउटाले अलिक धेरै सोचेको छ, एउटाले अलिक थोरै सोचेको छ है। ल आज पढ्नुपर्ने कुरा चाहिँ यति मात्रै हो है। अब यसलाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने है। ल आजको भिडियो यति नै। मिनासा आरिगातो गोजाइमास्ता, सायोनारा।